पाथीभरा चाहिँ देखिँदैन यहाँबाट, यता साइडमा चाहिँ। के दिनु? किन हौ, स्कुल जाने होइन? यस गर न, यस गर न। यस, हात मिलाऊ, हात मिलाऊ।
अब मेरो
तपाईँहरूले देखिसक्नुभयो, मैले खानाहरू बनाएँ, खाना सब्जी बनाएँ, सुँगुरको मासु पकाएँ, आगोमा पकाएँ। एकदम मिठो हुन्छ आगोमा पकाउँदा चाहिँ। अनि अब चाहिँ म नानीलाई स्कुल पुर्याउन जान्छु। स्कुल पुर्याएपछि चाहिँ एकदमै धेरै मेरो काम छ आज। भोलि म बिर्तामोड झर्दैछु। त्यही भएर आज स्कुटी सर्भिसिङ पनि गर्नु छ, लगायत एकदमै धेरै कामहरू छ। नानीलाई स्कुल पुर्याउँछु र स्कुटी सर्भिसिङहरू गर्छु, जुन तपाईँहरूलाई पनि देखाउने छु। हेलो गर, हेलो, हाई गर, हाई गर। हाई गर्नु।
High,
high. High, high. अब हामी चाहिँ नानीको स्कुल जान्छौँ, होइन? अनि नानीलाई स्कुल छोड्छु, नरोइबस्ने ल। मेरो भदैलाई स्कुल छोड्छु।
अनि कपी सकेको छ भन्नु कि?
अँ। अँ।
अनि बाजेलाईको कपी माग्नु भन्नु।
हो। अनि नानीलाई स्कुल छोडेपछि चाहिँ एकदमै अघि पकाएको टेस्टी टेस्टी खाना चाहिँ भरेमा नै खान्छ। ल, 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 उठ, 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 ल, उठ। हेलो, नानी।
दिनी।
के दिने भनेको चाहिँ? हेर्नु न, त्यो गुराँस कति राम्रो।
लालुपाते हो, गुराँस।
ए। फिदिम बजार। यहाँबाट त कस्तो ठुलो देखिन्छ त दिदी।
यसको क्वालिटी नै राम्रो छ फुलको।
चिनिँदैन त तपाईँलाई त।
म त कतादेखि?
प्लिज तपाईँको परिचय भन्नुहोस् न।
आएको मान्छे हो म। मेरो परिचय चाहिँ म चाहिँ माथि ओलाङचुङ खोलादेखि बल्ल बल्ल घाम देखेर यहाँनिर घाममा आइरहेको छु। अनि आज चाहिँ मलाई कसैले पनि चिन्दैन।
ए हो, अघि उतालाई चिन्दै थियो त नि एकजनाले।
तपाईँ आफैले पनि चिन्नुहुन्न गङ्गा मिस। कतानिर चिन्दै हुनुहुन्थ्यो?
उता
ए त्यहाँ त चिन्दै हुनुहुन्थ्यो।
कमला पालुङमा। अहिले चाहिँ तपाईँहरू चिन्नुहुन्न उहाँलाई।
अहिले चाहिँ चिन्नुहुन्न।
आज तर राम्री भएको छ।
म त राम्री पनि भएको छु अरे। धेरै धेरै धन्यवाद राम्री भनिदिनु भएकोमा।
डल्लो डल्लो। कसरी हो कपको?
ताप्लेजुङदेखि चाहिँ कफी खान यहाँनिर गङ्गा लिङ्खिम पाँच थरको भ्युटारमा आइराख्नु भएको छ। उहाँलाई कफी दिँदैछु म।
Thank you so much.
नमस्कार।
आजको यात्रा कस्तो हुँदैछ सेयर गर्नु न थोरै।
आजको यात्रा एकदम रमाइलो भइरहेको छ। अब कफी खाएर झन् रमाइलो हुन्छ।
कतिको साह्रो भयो बस्नु पछाडि?
पछाडि बस्नु चाहिँ बाटो बिग्रेकोले एकदम साह्रो भइरहेको छ।
के दुख्यो?
दुखिरहेछ। के दुखिरहेछ भने चाहिँ यहाँ टाउको दुखिरहेछ।
के
रमाइलो छ आजको यात्रा।
ए टाउको दुख्छ?
अब त भनौँ न पछाडि चाहिँ टाउको दुख्छ होइन।
गाडीले पछार्दा टाउको दुख्छ है?
अब कफी खाएर त्यो टाउको दुखेको पनि निको हुन्छ।
हुन्छ, त्यही भएर हामी जाने। अनि
अहिले अब हामी कफी खाएर
कसलाई?
तपाईँलाई।
म त राम्रै छु।
तपाईँ राम्री हुनुहुन्छ होइन? तपाईँ अहिले कहाँ बसेर कफी पिउँदै हुनुहुन्छ?
एउटा
अलिक राम्री देखिनु नि।
होइन।
मैले तिम्रो भिडियो गरिरहेको छु है।
गर्नु नहुने भएको छ त दिदी।
त्यो हेलमेटले च्यापेर होला नि।
यो र यो कसरी हेलमेट सानो हो मलाई?
ओहो,
टाउको बढेछ हौ।
तिम्रो टाउको बढेछ आज। अचानक तिम्रो टाउको कसरी बढ्यो?
त्यो चाहिँ को त हौ, कसले सोध्नु र?
म फेरि कस्तो भिडियो बनाउने मान्छे, फेरि कस्तो राम्री छु फेरि। म मलाई देखेर मान्छेहरू फेरि पुरा भ्युज हुन्छन्। यस्तोहरू पनि उसमा लगाउने युट्युबमा फेरि। यसलाई चाहिँ पुरा के भन्छ त्यो हेडलाइन बनाएर युट्युबको।
ए ल ल दिदी, हामी चाहिँ यो ठाउँलाई के भन्छ दिदी?
ठाउँलाई गुम्बा डाँडा,
यहाँ के गर्दै हुनुहुन्छ? गुम्बा डाँडा पौवा भन्ज्याङ हो?
गुम्बा डाँडा, गुम्बा डाँडा, पौवा भन्ज्याङको गुम्बा डाँडा।
ए कस्तो राम्रो छ नि यो।
मलाई कस्तो दही खानु मन लाग्यो।
दही खानु न अनि।
जाडोको बेलामा दही खानु मन लाग्यो। ल
बुङ्स
बुङ्सको मासु खिच, बुङ्सको मासु, बुङ्सको
बुङ म
होइन। घटेको पो हो कि नचिनिने हुनुभयो कि।
नचिन। कस्तो माया गरेर मलाई त्यो लोकलको सुप ल्याइदिनु।
तपाईँलाई एकदम लेमन अनि मुला।
अनि मुला।
ल धन्यवाद।
ल धन्यवाद।
उहाँले मलाई चिकनको लोकलको सुप अरे तातो मिठो ल्याइदिनु भएको अरे। अनि यहाँ सलाद, दाल, लाई पोर्क अनि साग।
दाल, चिकन, ए पोर्क पो रहेछ, साग, प्याज साग,
यो के हो? कस्तो मिठो।
सिमी, सिमी र आलु खाने।
अब चाहिँ खानु लु दिदी।
अनि तपाईँलाई फेरि स्मल साइजको मिनरल वाटर।
हो, thank you, धेरै धेरै धन्यवाद। कस्तो हाम्रो ताप्लेजुङको हाम्रो माइती राजा,
गङ्गाजीको एकदमै मनपर्ने ठाउँमा माइती राजाले एकदम
माइती राजाले माया गरेर मिठो मिठो खाना थप्पी थप्पी ल्याइदिनु भयो होइन?
सेतो भइरहेको छ यस्तो।
होइन ल
त्यो तिलकोठी नभएको भए अझै कस्तो राम्रो देखिन्थ्यो होला।
यहाँ हुन्थ्यो तिलकोटी छ नि त दिदी।
तिलकोठी छ हो।
मेरो पार्नु नि हौ नेताहरूले अस्ति पार्दै बस्छन् कि क्या हो यो? काम गर्ने नि दिदी।
अरे हो, तिमी त के भन्छ भन्छ अझ।
यस्तो नराम्रो बाटो छ, गनाउँछ त लु, के गनाएको अरे काम गर्ने र नि त्यो त अनि।
सारा।
बाँकी छ।
यही हो।
यही हो अरे, यही हो, यही बस्ने अब तपाईँ।
यहीँसम्म हो, हामी काठमाडौँ भित्रसम्म हो। कस्तै गाडीहरू यहाँ त गाडी राखेको पनि पैसा लिँदो रहेछ नि त चार्ज, होइन? मार्च।
मार्च उताको त राम्रो होला नि त मार्च।
मार्च महिनाको।
बिहान 5, 6:30, 6 बजीतिर हिँडेर पनि।
इन्डियामा लगभग बेग्लो आएको भयो क्या मेरो फोटो।
दिदी, कति घन्टामा हामी बागडोग्रा आइपुग्यौँ? 5:30, 5:30मा हिँडेको होइन हामी? अनि कति बजी आइपुग्यौँ यता इन्डियामा नि? कति मिनटको फरक हुन्छ?
नेपालमा उस्तै होला नि।
15 मिनट जतिको फरक हो, होइन?
15 मिनटको फरक हो नेपाल र इन्डिया।
को नि त, त्यहाँ सोध्नु न तपाईँको साथीलाई अरे।
नेपाल र इन्डियाको कि टाइम चाहिँ कतिको फरक हुन्छ?
15 मिनट हो दिदी, मलाई राम्रोसँग थाहा छ, सिरियल हेर्नेहरूलाई थाहा हुन्छ क्या।
ए अँ।
यस, अनि
कसले?
गर्लफ्रेन्ड होला नि हो, अब के थाहा हो मलाई चाहिँ कसले प्याज हो।
प्याज?
प्याज पनि हेर न।
रोटीहरू पाउँछ अरे क्या। नेपाली कसरी आएको हो भनेको भन्ने के छ भन्दो रहेछ क्या। चिकन, प्याज, खोर्सानी,
खोर्सानी,
आलु भुजुरी। इन्डियामा आएर भात खाइयो, तर खै के भन्नु।
तर के भात थोर भयो?
भात थोरै छ होइन, कस्तो धेरै दिँदो रहेछ दिदी चिकन। झार्नु त आलु हो, आलु सालु कोपी सोपी के केहरू।
आलु आलु र कोपी रहेछ होइन।
तपाईँलाई यस्तो खालको तरकारी मन पर्दैन भन्नुभएको होइन?
अँ, तिमी खाऊ ल यो आलु।
नखाने, खानु न आलु भुजुरी सबै तपाईँ।
मलाई त यो आलु भुजुरी चाहिँ मलाई यस्तो मनपर्छ, यो चाहिँ खान्छु।
मनपर्छ?
अँ, सबै खान्छु।
अन्त हो सबै खानु न।
कति धेरै हो, म मरेँ म त।
त हो त के छ प्याज?
अब के खानु? प्याज मिठो पो लाउनु। यत्रो धेरै खाएर त के सुतिन्छ होला नि धेरै।
नखाने दाल?
दाल खानु मन लागेन। कस्तो छ दाल, ठिकै छ?
नखाने? खै नुन सुन अलिअलि छ।
हेर न कस्तो साह्रो उयो गरेको छ भान्सा चाहिँ कति धेरै खाएर
ओछ्यानमा बसेर हामी दुईजना रुममै खाना मगाएर खाँदैछौँ। अब बाहिर के गर्नु गएर भाषा बुझिँदैन।
पानी
हिन्दी त नर्मली हिन्दी त आउँछ होइन दिदी, तर यहाँ अर्कै खालको हिन्दी बोल्दो रहेछ क्या।
अर्कै खालको भाषा बोल्छ। म
धन्न यहाँको काम गर्ने भाइ चाहिँ नेपाली बोल्दो रहेछ क्या। कति समस्या।
त त्यो पनि त जान्दिनँ, एउटै जान्दिनँ।
हिन्दी आउनु त आउँछ मलाई त, तर कस्तो ऊ भयो क्या।
अँ, आज चाहिँ मेरो पनि खाना थोरै छ है।
मेरो चाहिँ दिदी, यो मेरो चाहिँ के हो? तपाईँको त थोरै नै छ हौ। म चाहिँ मासुहरू धेरै भयो क्या।
यत्रो धेरै त कसरी खानु?
गुड नाइट, भोलि बिहान गुड मर्निङ।